आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना घले। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी भ्याली पब्लिक हाई स्कुलका बालबालिकाहरूले आफ्नो विषयगत पाठ्यक्रम सम्बन्धी तयार पारेको विभिन्न सामग्रीहरूको प्रदर्शन कार्यक्रमको एक विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यस कार्यक्रममा भएका विभिन्न गतिविधिहरू विस्तृत रूपमा जानकारी दिने नै छौँ। त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा।
बालबालिकाले ठाउँ पायो भने जे पनि गर्न सकिन्छ भन्ने उदाहरण यस भ्याली पब्लिक हाई स्कुलका बालबालिकाहरूले देखाएका छन्। यस स्कुलले बालबालिकाहरूकै लागि भनेर कक्षागत विषयका पाठ्यक्रम सम्बन्धी विभिन्न किसिमका सामग्रीहरू प्रदर्शन गरेका थिए। बालबालिकाहरूको विषयगत सिकाइ सँगसँगै प्रयोगात्मक सिपको विकास पनि भएको छ।
Namaste everyone, it's me Anita Gurung representing Science Department for 2081 Valley Public High School Expo. Science Expo has concluded various projects such as bicycle dynamo, neuron, acid rain and drip irrigation and many more. As being talking about the expo, it enforces an ability of each students. Being the students of Valley Public High School, I would say thank you to each Valley Public team and teachers for this wonderful event. Actually, this is acid rain project, and I am included in this project. And this project conclude many. This project gives us knowledge about what is acid rain, how it is caused, and what are the prevention to prevent from acid rain. And first of all, what is acid rain? Acid rain is जस्तो रेन हो त्यो चाहिँ टक्सिक हुन्छ, त्यो चाहिँ माथि गएर जब चाहिँ नाइट्रोजन अक्साइड, डाइअक्साइड र सल्फर डाइअक्साइड माथि एयरमा गएर चाहिँ वाटर भेपर बन्छ। अनि त्यहाँपछि वाटर भेपर बनेपछि चाहिँ वाटरको फर्ममा झर्दाखेरि चाहिँ त्यो सल्फ्युरिक एसिड र नाइट्रिक अक्साइड बनेर चाहिँ तल झर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तल चाहिँ डिफोरेस्टेसन अनि त्यहाँपछि सोइल डिग्रेडहरू गर्ने जस्तो काम गर्छ एसिड रेनले चाहिँ। त्यसैले चाहिँ अब मान्छे त एकदमै उस मास्टर म्यान मास्टर भनेर चिनिन्छ नि त, तर के अरे यसले हामीले इफेक्ट गरे अनुसार चाहिँ हामीले प्रिभेन्सन पनि खोजिहाल्छौँ न। अनि प्रिभेन्सन चाहिँ such as planting of trees, हामीले प्लान्टिङ हफाजार्डली चाहिँ गर्ने होइन कि आफ्नो बर्थडेमा चाहिँ हरेक आफ्नो बर्थडेमा चाहिँ एउटा रुख रोप्यो भने नि हामीले वातावरण जोगाउन सक्छौँ कि। अनि त्यहाँपछि इफ फार्मरहरूले चाहिँ अब कुनै फार्मर चाहिँ सबै फार्मर एजुकेटेड हुन्छन् भन्ने हुँदैन। अनि त्यहाँपछि एजुकेटेड नभएको कारणले चाहिँ उनीहरूले different harmful chemicals such as herbicides, पेस्टिसाइड्सहरू use गर्छन्। त्यो कम गर्नको लागि चाहिँ हामीले सबैलाई के अरे अवेरनेस फैलाउनु पर्छ, अवेरनेसहरू फैलाउनु पर्छ। अनि इन्डस्ट्रीले चाहिँ एकदमै पल्युट गर्ने भएर चाहिँ मेनली चाहिँ अब हामीले रुखै रोप्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
नमस्कार, म ललित विक्रम सिंह, उपसचिव शिक्षा युवा तथा खेलकुद महाशाखा, बुढानीलकण्ठ नगरपालिका। म बुढानीलकण्ठ नगरपालिकामा 3 वर्षदेखि काम गरिरहेको छु। आज यो भ्याली पब्लिक स्कुलले जुन एउटा भ्याली पब्लिक एक्सपो आयोजना गरेको छ, विभिन्न स्टलहरू राखिएको छ। यो स्टलहरू हेर्दै गर्दाखेरि यो चाहिँ गणितसँग सम्बन्धित, विज्ञानसँग सम्बन्धित, अङ्ग्रेजीसँग सम्बन्धित, सामाजिक विषयसँग सम्बन्धित अथवा विद्यालयमा अध्यापन हुने विभिन्न विषयसँग सम्बन्धित विषयहरूलाई विद्यार्थीहरू आफैबाट बनाएर अथवा शिक्षकहरूले सहजीकरण गरेर यो चाहिँ स्टलहरूमा राखिएको छ। यो कामले के गर्छ भन्दाखेरि विद्यार्थीहरूको सिकाइलाई प्रोग्रेसिभ वेमा अथवा प्रगतिशील ढङ्गले विद्यार्थीले आफ्नो जीवन र अनुभवसँग जोडेर चाहिँ कसरी सिक्न सक्छ अथवा सिकाउने कुरा चाहिँ रोल लर्निङबाट विद्यार्थीहरूलाई बाहिर निकालेर जीवन्त शिक्षणका लागि यो खालको चाहिँ एक्जिबिसनले, प्रदर्शनले महत्त्वपूर्ण भूमिका खेल्दछ। र विद्यालयले जुन एउटा राम्रो कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रमबाट चाहिँ हाम्रो बुढानीलकण्ठका अथवा अन्य पालिकाका अथवा अन्य विद्यालयहरूले सिक्नुपर्ने कुरा छ। हामीले बालबालिकालाई कक्षा कोठाको शिक्षण सिकाइमा मात्रै सीमित नगरेर बालबालिकालाई परियोजना कार्य दिने, उनीहरूले गरेका परियोजना कार्यलाई यस्तो स्टल राखेर चाहिँ प्रदर्शन गर्ने र यो गर्दाखेरि यो प्रदर्शनमा चाहिँ अभिभावकलाई पनि सामेल गराएर भिजिट गराउने गर्दाखेरि चाहिँ बालबालिकाको सिकाइ एउटा नयाँ ढङ्गले चाहिँ अगाडि बढ्न सक्छ र शिक्षण सिकाइमा एउटा नयाँ इनोभेसन चाहिँ क्रिएट गर्न सकिन्छ। र यो विद्यालय परिवारले जुन खालको यो व्यवस्थापन गरेको छ, हामीले हेऱ्यौँ, सबै स्टलहरूमा हेऱ्यौँ, यो अत्यन्त सराहनीय छ। र यो विद्यालयका शिक्षकहरूलाई, यो विद्यालयको व्यवस्थापकलाई, यो विद्यालयको प्रिन्सिपललाई म यो कार्यक्रमहरू वान सर्ट एक वर्ष मात्र नगरेर बारम्बार चाहिँ यसलाई सिरिजको रूपमा यसलाई निरन्तरता दिन म चाहिँ आह्वान गर्दछु। र जुन कार्यक्रम गरेको छ निकै सान्दर्भिक छ, निकै फलदायी छ। यो कार्यक्रमबाट विद्यालयका विद्यार्थीहरूले, विद्यालयका शिक्षकहरूले र विद्यार्थीका अभिभावकले भरपुर चाहिँ यसको नतिजा लिनुपर्दछ भन्ने पनि शुभकामना राख्दै।
बालबालिकाहरूको विषयगत ज्ञान र सिपलाई सबैमाझ प्रस्फुटन गर्नको लागि यस विद्यालयले भव्य रूपमा प्रदर्शनी कार्यक्रमको आयोजना गरेको हो। यस कार्यक्रममा सानै कक्षादेखि ठूलो कक्षासम्मका बालबालिकाहरूले आफ्नो विषयगत पाठ्यक्रम अनुसार प्रयोगात्मक रूपमा आफ्नो सिप कला प्रदर्शन गरेका थिए। यस प्रदर्शन कार्यक्रममा बालबालिकाहरूले विभिन्न सांस्कृतिक झल्कने सामग्रीहरू, आफ्नै विद्यालय, विद्युतीय सामग्रीहरू, खेलका सामानहरू, राष्ट्रियता झल्किने सामग्रीहरू निर्माण गरी प्रदर्शन गरेको थियो भने विभिन्न संस्थाहरूले पनि स्टलहरू राखिएको थियो। यस प्रदर्शनीमा ब्याङ्कका, स्वास्थ्यको, रक्तदान कार्यक्रम, विभिन्न सामग्रीहरूको पसल समेत रहेको थियो। यस प्रदर्शनीमा सहभागी भएका अभिभावकहरूले आफ्नो बालबालिकाहरूले गरेको प्रगति देख्दा खुसी व्यक्त समेत गरेका थिए।
Namaste everyone, it's me Rosma Thakuri.
And it's me Anika Adhikari.
So we are the representative of our school's second expo math department. So basically we have created a lot of models regarding our math theorems and all the things that are based on our curriculum. So we're going to show it here. So first of all we have said, yeah, देख्नु भएन होला। यहाँ हाम्रो A minus B, A intersection B र बी माइनस एलाई रिप्रेजेन्ट गर्ने एउटा भेन डायग्राम छ। यहाँबाट स्टुडेन्ट्सहरू इजिली थाहा पाउँछन् कि कुन ओन्ली हो कुन इन्टरसेक्सन हो भन्ने चिज।
अनि सेकेन्डमा चाहिँ हाम्रो त्यसपछि एउटा ग्राफको रिप्रेजेन्टेसन छ। यसमा चाहिँ हामीले लाइक फोरवटा त्यसमा डिभाइड गरेको छौँ र यसलाई यसरी गरेर चाहिँ यो ग्राफ जसको हामीले ट्रान्सफर्मेसनहरू चाहिँ हामीले यसमा डिभाइड गर्न सक्छौँ।
नेक्स्ट थिङ हामीसँग छ भनेको चाहिँ यो थ्योरम हो एउटा। सो यो चाहिँ the exterior angle of cyclic quadrilateral is equal to opposite interior angle भन्ने चिज बुझाउँछ यसले। नेक्स्ट थिङ हामीसँग छ angle on semi circle is 90 degree भन्ने चिज यो मोडलले देखाउँछ। यसरी हामीले विभिन्न मोडलहरू बनाएर चाहिँ सकेसम्म प्यारेन्ट्स र स्टुडेन्ट्सलाई इन्भल्भ गरी हामीले यो म्याथ एक्सपो बनाएका छौँ। प्रोभाबिलिटीदेखि पाइथागोरस थ्योरमदेखि सबै थ्योरमहरू छ।
भ्याली पब्लिकको संस्कार, सबैले सबैलाई नमस्कार। भ्याली पब्लिक विद्यालयद्वारा आयोजित यस शैक्षिक प्रदर्शनी 2081 सालमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म एलिना परियार आज नेपाली विभागको प्रतिनिधि यहाँ तपाईहरूलाई नेपाली विभागद्वारा सञ्चालित स्टलको बारेमा छोटो जानकारी प्रदान गर्न आएकी छु। नेपाली विभागको नेतृत्वमा रहेको N1 देखि N11 नम्बरका स्टलहरू सञ्चालनमा रहेका छन्, जहाँ 4 चन्द्रद्वारा पर्यायवाची विपरीतार्थी शब्द खेल सञ्चालनमा रहेको छ भने क्रमशः 5 सूर्यद्वारा साहित्यिक स्रष्टा पहिचान खेल, 6 कोशीद्वारा गाई जोड्ने, 7 कर्णालीद्वारा शब्द अन्ताक्षरी, 7 कोशीद्वारा काल र प्रकार, 7 गण्डकीद्वारा शब्द अर्थ खेल, 8 कर्णालीद्वारा हाजिरी जवाफ, 8 कोशीद्वारा उपसर्ग प्रत्यय, 8 9 राराद्वारा नाता सम्बन्ध पहिचान खेल, 9 तिलिचोद्वारा उखान टुक्का अर्थ पहिचान खेल र 10 द्वारा नेपाली लेख्य चिन्ह पहिचान खेल। धन्यवाद।
यस कार्यक्रममा बालबालिकाहरूले भरपूर रूपमा आफ्नो मेहनत र सिपलाई उजागर गरी यस कार्यक्रमलाई भव्यताका साथ पूरा गर्न सहयोग पुर्याएका थिए। यस्ता कार्यक्रमले गर्दा बालबालिकाहरूलाई सिकाइमा सहयोग पुग्नुका साथै रमाइलो वातावरणमा मनोरञ्जनसहित सिकाइ उपलब्धिमूलक हुने देखिन्छ।
जसरी आधुनिकतातर्फ लम्किँदै गरेको छ जमाना, त्यही हिसाबले आधुनिकतातर्फ पनि लम्किएका छन्। लगायत प्रविधिको माध्यमले पनि आज उनीहरूले आफूलाई चाहिँ भाइब्रेन्ट बनाउँदैछन् भन्ने कुरा आज यहाँ छिरेपछि हामीलाई महसुस भएको छ।
मेरो नाम खगेन्द्र पाण्डे हो।
साल वर्ष महिना 25 गते भ्याली पब्लिक विद्यालयद्वारा आयोजित एक्सपो, जसलाई हामीले एउटा थिम अन्तर्गत काम गरिरहेका छौँ, a day of knowledge, innovation and unforgettable experience.
म पेसाले कानुन व्यवसायी हुँ। मेरो बच्चा छोरा यहाँ कक्षा 1 मा अध्ययनरत छन् र यो valley public school यस एरियाको एक प्रतिष्ठित विद्यालय, साथसाथै विभिन्न शैक्षिक वातावरण उत्कृष्ट रहेको पाएको छु मैले।
आजको यस विद्यालय एक्सपोमा हामीसँग 74वटा एकाडेमिक स्टल्सहरू रहेका छन्। 74वटा एकाडेमिक स्टल्सहरू English, Nepali, math, science, social, computer, creative art गरेर 74वटा स्टल समावेश गरेका छौँ भने हामीसँग विद्यालयको फुटसल प्राङ्गण अगाडि 13वटा कक्षा 1, 2 र कक्षा 3 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले।
विभिन्न प्रकारका कार्यक्रमहरू शैक्षिक कार्यक्रमका साथसाथ यसरी भइराख्ने एक्सपोहरूले गर्दाखेरि विद्यार्थीहरूको व्यावहारिक ज्ञान पनि बढ्ने भएको हुँदाखेरि म एकदम यसमा अत्यन्त हर्षित रहेको छु।
दर्शकवृन्द, भ्याली पब्लिक हाई स्कुलले बालबालिकाहरूको आफ्नो सिपहरू प्रदर्शन गर्ने वातावरण निर्माण गरेको छ, जसले गर्दा विषयगत सिकाइ सँगसँगै प्रयोगात्मक सिपको विकास भएको छ। बालबालिकाहरूको विषयगत सिप र ज्ञानलाई भव्य रूपमा गरेको प्रदर्शन कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट, post box number 2365, Kathmandu, Nepal. Email visitvikalpanepal@gmail.com, phone number 014821635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।